लकडाउन गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 3 गतेसम्म स्थगित। विदेशबाट आएर क्वारेन्टाइनमा नबस्ने व्यक्तिलाई कारबाही हुने। लकडाउनको प्रभावकारिता बढ्दो। काठमाडौँ लगायत देशैभरका सहर सुनसान। चोक चोकमा सुरक्षाकर्मी परिचालन। लकडाउनको अवज्ञा गर्ने प्रहरी नियन्त्रणमा। चीनबाट ल्याइएका स्वास्थ्य सामग्री 7वटै प्रदेशमा वितरण गरिने। कोरोना परीक्षणदेखि रोकथामसम्म सहयोग पुग्ने। चिनिया दूतावासद्वारा पनि व्यक्तिगत सुरक्षा सामग्री सहयोग। लकडाउनका कारण दैनिक ज्यालादारी गर्ने मजदुर समस्यामा। भोकमरीको चिन्ता। सरकार भन्छ गरिब तथा मजदुरका लागि विशेष प्याकेजको व्यवस्था गर्छौं। र कोरोना भाइरसका कारण विश्वभर 31,000 भन्दा बढीको मृत्यु, 6 लाख भन्दा बढी संक्रमित, 179 राष्ट्र प्रभावित। संक्रमितको संख्या अमेरिकामा सर्वाधिक। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सरकारले थप 8 दिन लकडाउन गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले 8 दिन लकडाउन बढाउने निर्णय गरेको हो। सरकारले कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न गत चैत्र 11 गते एक साता लकडाउनको घोषणा गरेको थियो। कोरोना संक्रमणको जोखिम अझै रहेको भन्दै सरकारले लकडाउनको समयावधि लम्ब्याउने निर्णय लिएको हो। यस्तै कोरोना भाइरस नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध वैशाख 3 गतेसम्मका लागि थप गरेको छ। यसअघि सरकारले चैत 9 गतेदेखि 18 गतेसम्मका लागि सबै अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको थियो। त्यसैगरी तोकिएको मापदण्ड अनुरूप क्वारेन्टाइन निर्माण गरी व्यवस्थित ढंगले सञ्चालन गर्ने र संक्रमित व्यक्ति आएर सूचना नदिने, क्वारेन्टाइनबाट भाग्ने, लुकेर बस्ने जति सम्पर्कमा आउन अनुरोध गरे पनि नआउनेलाई संक्रमण रोग ऐन बमोजिम कैद सजाय गर्न गृह प्रशासनलाई निर्देशन दिएको छ। काठमाडौँ बाहिर पहिलो पटक आइतबारदेखि कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु भएको छ। यसअघि टेकु स्थित राष्ट्रिय प्रयोगशालामा मात्रै कोरोनाको परीक्षण गर्ने व्यवस्था रहेको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबारदेखि कोभिड-19 को परीक्षण सुरु भएको हो। विश्वभर तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न नेपाल सरकारले गरेको लकडाउनको आज छैठौं दिन। आज पनि काठमाडौँ उपत्यका लगायत देशैभरका सहर सुनसान बनेका छन्।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले आह्वान गरेको साताव्यापी लकडाउनको छैटौं दिन सडकमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो देखिएको छ। आज पनि सर्वसाधारणलाई अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन माइकिङ गर्दै सचेत गराइएको छ। अति आवश्यक सेवा र वस्तु बाहेक अन्य आवत जावतमा रोक लगाउन सडकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। सडकमा अति आवश्यक बाहेक अरू सवारी साधन गुडेका छैनन्। लकडाउनको अवज्ञा गर्ने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा समेत लिने गरेको छ। सुरक्षाकर्मीले सडकमा गुडेका प्रत्येक सवारी साधनको चेक जाँचमा कडाई गरेका छन्। सरकारी आदेशको पूर्ण कार्यान्वयनका लागि अनावश्यक रूपमा पैदल हिँड्नेलाई समेत प्रहरीले थप कडाई गरेको छ। अति आवश्यक बाहेक हिँड्ने र सवारी चलाउनेलाई प्रहरीले पक्राउ समेत गरेको छ। यता पश्चिम नेपालमा पनि कोरोना संक्रमण रोकथामका लागि सरकारले अपनाएको लकडाउनलाई पूर्ण रूपमा पालना गरेको भेटियो। आवागमन बन्द भएसँगै सडकहरू सुनसान छन्। तरकारी पसल र किराना पसल बेलुकी 5 बजेदेखि 2 घण्टा खोल्ने गरिएको छ। यस्तै चितवनमा पनि सरकारले घोषणा गरेको लकडाउनमा सर्वसाधारणलाई अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरेका छन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी बढ्दै गएपछि सरकारले लकडाउनको घोषणा गरेको हो। सरकारले घोषणा गरेको लकडाउनको पालना गर्नु अहिलेको आवश्यकता हो।
सरकारले कोरोनाबारे जानकारी दिने मोबाइल एप सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमित व्यक्तिको पहिचान र उसको उपचारको व्यवस्था गर्न मोबाइल एप सञ्चालनमा ल्याइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। एपको प्रयोग माध्यमबाट सरकारले 50 वर्षभन्दा माथि उमेरका व्यक्तिको बारेमा जानकारी लिने मन्त्रालयले जनाएको छ। एपबाट देशभर कति क्वारेन्टाइन र आइसोलेसन छन् भन्ने लगायतका विवरण पनि थाहा पाउन सकिनेछ। चीनले कोभिड-19 को रोकथाम एवं उपचारमा प्रयोग हुने व्यक्तिगत सुरक्षा सामग्री, मास्क लगायतका सामानहरू नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। नेपाल स्थित चिनिया राजदूत हो यान्सीले आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पुगेर ती सामानहरू स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गर्नुभएको हो। मन्त्री ढकालले चीनबाट प्राप्त सहयोगले नेपालमा कोभिड-19 को रोकथाम एवं उपचार र व्यवस्थापन कार्यमा सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै नेपाल सरकारले चीनबाट विभिन्न मेडिकल सामग्री किनेर काठमाडौँ ल्याएको छ। सरकारले खरिद गरेको उक्त सामग्री आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा अन्य दिन छिटफुट रूपमा मानिसहरूको आवत जावत गरेको दृश्य देखिँदै आएकोमा लकडाउनको छैठौं दिन भने काठमाडौँ निकै शान्त देखियो। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले अख्तियार गरेको लकडाउनका कारण बाह्य तथा आन्तरिक उडान समेत बन्द हुँदा सधैँ भीडभाड हुने त्रिभुवन विमानस्थल क्षेत्र सुनसान देखियो।
लकडाउनको छैटौँ दिन आज पनि लकडाउनको पूर्ण पालना गरिएको देखेको छ। यस क्षेत्रमा लकडाउनले देशको अर्थतन्त्रमा निकै ठुलो प्रभाव पारेको छ, तर यस कोरोनाको महामारीबाट बच्नको लागि सरकारले चालेको यस कदमलाई निकै सकारात्मक रूपमा लिन सकिन्छ। यसरी हवाई उडान नै बन्द गरिएको अवस्था छ, विमानस्थल सुनसान छन्, सडक बजार एकदमै सुनसान रहेको छ र पनि कोरोना विरुद्ध लड्नको लागि सरकारको जुन यो कदम छ यसलाई एकदमै सराहनीय कदमको रूपमा लिन सकिन्छ। छिटफुट घटना कहीँ कतै लकडाउन उल्लङ्घन गरिएका देखिए तापनि सामान्य रूपमा लकडाउन उल्लङ्घन गरिएको देखिँदैन। यसरी लकडाउन उल्लङ्घन नगरी घरभित्र बसेर सरकारलाई साथ दिनु तपाईँ हाम्रो सबैको कर्तव्य हुन आउँछ। यस कोरोनाको महामारीबाट बच्नको लागि तपाईँ हामी आफैले आफ्नो सुरक्षा गर्न जरुरी छ। एक व्यक्तिले एउटा आफ्नो सुरक्षा गर्न सक्यो भने एक परिवारको सुरक्षा हुनेछ, एक परिवारको सुरक्षाले टोल छरछिमेक नै सुरक्षित भई एउटा सिङ्गो राष्ट्र सुरक्षित हुनेछ। तसर्थ सरकारले चालेको यस कदममा साथ दियौँ, आफै सजग बनाऊँ, सबैलाई सचेत बनाऊँ, आफू पनि बचाउँ, अरूलाई पनि कोरोना भाइरसको महामारीबाट बचाउँ। टिभी टुडे समाचारका लागि क्यामेरामा कमल जोशीको साथमा राजेन्द्र भट्ट, एयरपोर्ट गेट, काठमाडौँ।
पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्रले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि तिनै तहको सरकारले सहकार्य गरेमा कोरोना विरुद्धको लडाईँमा नेपालको जित हुने बताउनु भएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै पूर्व स्वास्थ्य सचिव डाक्टर मिश्रले कोरोना संक्रमण रोकथामका लागि सरकारले अख्तियार गरेको लकडाउनको पूर्ण पालना गर्न समेत आग्रह गर्नुभयो। पूर्व स्वास्थ्य सचिव मिश्रले स्वास्थ्य मन्त्रालयको सम्बन्धमा सरकारले घर दैलोमा पुगेर संक्रमित छ वा छैन पहिचान गरेर संक्रमितलाई क्वारेन्टाइन अर्थात् आइसोलेसनमा राख्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
स्वास्थ्य मन्त्रालयको त्यसबाट पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि भएको मान्छेलाई आइसोलेट गर्नु पर्यो, क्वारेन्टाइनमा होस् अथवा आइसोलेसनमा त्यो राख्नु पर्यो, टेस्ट गर्नु पर्यो। अब डब्लुएचओले पनि टेस्ट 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 भनेको छ। हाम्रो टेस्टको किट यति हुनुपर्छ कि हामीले जाँच गरेर आइडेन्टिफाई, त्यसलाई पहिचान गरेर यदि छ भने त्यसलाई हामीले ट्रिटमेन्ट गर्नु पर्यो एग्रेसिभली, छैन भने त्यसलाई हामीले भिजिलेन्स गरेर, त्यसलाई हामीले मोनिटर गरेर, निगरानीमा राखेर, सर्भिलेन्स गरेर त्यसमा।
पूर्व स्वास्थ्य सचिव डाक्टर मिश्रले परीक्षणको लागि आवश्यक किट्स पनि बढाउनु पर्नेमा जोड दिनुभएको छ। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर खाने परिवारहरूको समस्यालाई मध्यनजर गर्दै कैलालीको गोदावरी नगरपालिकाको नेकपा गोदावरी नगर कमिटिले कोरोना भाइरसका विरुद्धको जनपक्षीय अभियान सुरु गरेको छ। लकडाउनका कारण मजदुरको जनजीवन प्रभावित बन्दै गएका कारण सो वर्गलाई सहयोग पुर्याउने उद्देश्यले अभियान सुरु गरिएको हो।
यसको प्रमुख उद्देश्य चाहिँ खास गरी हाम्रो नगरपालिकाभित्र, गोदावरी नगरपालिकाभित्र रहेका दैनिक ज्यालादारीमा काम गर्ने श्रमजीवी वर्ग, श्रमिक वर्गहरू, जसले एक दिन काम नगर्दा पनि उनीहरूको छाक टार्न गाह्रो हुन्छ, त्यस्तो जनसमुदायहरू यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि भोकभोकै मर्न नपरोस् भन्ने उद्देश्यले हामीले यो अभियानलाई सञ्चालन गरेका छौँ।
अभियान मार्फत राहत कोष स्थापना गर्ने र सो कोषबाट मजदुर, अपाङ्ग र निम्न वर्गका व्यक्तिहरूलाई सहयोग गरिने नगर कमिटिले जनाएको छ। बैतडीका 10वटै स्थानीय तहमा क्वारेन्टाइनमा 252 जनालाई राखिएको छ। क्वारेन्टाइनमा राखिएका सबै भारतबाट आएका नेपालीहरू हुन्। सबैभन्दा बढी पुर्चौडी नगरपालिकाको क्वारेन्टाइनमा 148 जना राखिएका छन्। भारतबाट आएका सबैलाई क्वारेन्टाइनमा बसेर सहयोग गरिदिन स्वास्थ्य कार्यालय बैतडीले अपील गरेको छ।
मात्रै होइन, विश्वभरि आतंकको रूपमा फैलिरहेको छ। यो एउटा ठुलो विश्वयुद्ध चाहिँ फैलिएको एउटा यो रोगलाई अब तपाईँ हामी सबै मिलेर यसलाई सहयोग गर्नुपर्छ। त्यो सहयोग गर्ने भए तपाईँ अब एउटा नेपाली भएको नाताले तपाईँहरू नाकामा बसेर आएको नेपाल सरकारले देख्न सकेन, त्यो पीडा तपाईँहरूको बुझेर तपाईँहरूलाई ल्याइयो। अब ल्याइसकेपछि अब हामी आयौँ आफ्नो घर, अब घर जाउँ भन्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि अर्को ठुलो दुर्घटना हुन सक्छ।
क्वारेन्टाइनमा राखिएका सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ। गण्डकी प्रदेशमा पहिलो पटक कोरोना संक्रमित बिरामी फेला परेसँगै लकडाउनको छैठौं दिन आज पोखरामा त्यसको प्रभाव परेको छ। लकडाउनको पहिलो दिनदेखि छिटफुट रूपमा आवागमन गर्नेहरूले छैठौं दिनमा भने लकडाउनको नियम पूर्ण रूपमा पालना गरेका छन्।
लकडाउनको छैटौं दिन आज पोखरामा त्यसको प्रभाव परेको छ। पसल व्यवसाय बन्द रहेका छन् भने सवारी साधन चलेका छैनन्। सर्वसाधारणलाई बाहिर सडकमा आवत जावतमा कडाई गरेको छ। सडकमा अति आवश्यकका सवारी साधन मात्र गुडेको देख्न सकिन्छ। हिजो घर बाहिर निस्केका करिब 200 जना सर्वसाधारणलाई प्रहरीले पोखरा रंगशालामा लगेर 2 घण्टा राखेर छोडेको थियो। गण्डकी प्रदेशमै पहिलो पटक एकजनामा कोरोना भाइरस पोजिटिभ देखिएपछि प्रदेश सरकारले नयाँ रणनीतिका साथ अगाडि बढ्ने योजना बनाएको छ। बागलुङकी 19 वर्षीय युवतीमा कोरोना पोजिटिभ देखिएपछि उनको बागलुङमै धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले प्रदेशभित्र पछिल्लो समय विदेशबाट आएकाहरूको डाटा तयार पार्न स्थानीय सरकारलाई निर्देशन दिएको छ। स्थानीय सरकारले गाउँ सहरका घर घरमा पुगेर डाटा राख्ने छन् भने स्थानीय सरकारले दिएको डाटाका आधारमा विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखिने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। हाल गण्डकी प्रदेश सरकारले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 98 सिटको आइसोलेसन बेड तयारी अवस्थामा राखेको छ। कृषि तालिम केन्द्र मालेपाटन पोखरामा एक महिला सहित 11 जनालाई क्वारेन्टाइनमा राखिएको जनाइएको छ। यता पोखरा महानगरले फिस्टेल अस्पतालमा 50 बेडको क्वारेन्टाइन तयार पारिएको जनाएको छ। कोरोना संक्रमणको आशंकामा प्रदेशका विभिन्न स्थानबाट संकलित 16 जनाको स्वाब परीक्षणमा अधिकांशको नेगेटिभ आएको छ। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
पोखरा महानगरपालिकाले कास्की प्रहरीको सहयोगमा पोखरामा रहेका 30 सडक बालबालिकालाई उद्धार गरेको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा सडक बालबालिका रहेकाले उनीहरूलाई त्यसबाट जोगाउन र संक्रमणलाई फैलन नदिनका लागि कास्की प्रहरीको सहयोगमा महानगरले उद्धार गरेको हो। उद्धार गरी उनीहरूलाई अन्नपूर्ण गाउँपालिका स्थित लेबाडेमा रहेको चिल्ड्रेन नेपालको भवनमा राखिएको छ। महानगरले करिब 10 दिनलाई पुग्ने खाद्यान्नको साथै बसोबासका लागि आवश्यक बेडको पनि व्यवस्था मिलाएको जनाएको छ। विश्वभर फैलिएको कोरोनाको महामारीबाट बच्न सरकारले लकडाउनको घोषणा गरेसँगै यसको सबैभन्दा बढी असर कञ्चनपुरका सुकुम्बासी बस्तीहरूमा परेको छ। दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्ने सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई कोरोना भन्दा पनि भोकमरीको चिन्ताले पिरोलिरहेको छ। एक रिपोर्ट।
दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका करिब 60 परिवार सुकुम्बासी रहेको कञ्चनपुरको भीमदत्त नगरपालिका 18 को सालघाडीमा रहेको सुकुम्बासी बस्तीमा लकडाउनको प्रत्यक्ष प्रभाव परेको देखिन्छ। एकातिर विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को त्रासले देश नै ठप्प छ भने अर्कोतिर यस बस्तीका बासिन्दाहरूलाई साँझ बिहान के खाने भन्ने चिन्ता चुलिएको छ।
सरकारले अब बाहिर जाने अवस्था चाहिँ छैन, घाना बस्ती छ र अब सकेसम्म यहाँभित्र पनि अब सब टोल बस्ती सबैले चाहिँ सचेत र सजग हुने कुराहरूमा चाहिँ सरकारले गरेको नीति निर्देशनलाई चाहिँ पालना गर्ने कोसिस प्रयास गरि नै रहेका छौँ। किन स्वयंको जीवनसँग पनि सम्बन्धित विषय भयो र सरकारसँग हाम्रो माग के छ भन्नुहुन्छ भने अब मुख्य कुरो चाहिँ अब रासन पानीको कुराहरू, दाल चामल सागसब्जी कुराहरूमा यो सरकारले चाहिँ घर टोल बस्तीमै आएर उपलब्ध गराइदिनु पर्यो र औषधिहरूको विषयमा पनि अब सरकारले चाहिँ यसलाई चाहिँ संवेदनशीलता विषय बुझिदिनु पर्यो भन्ने हाम्रो अनुरोध छ।
कोरोना जस्तो महामारीको चिन्ता एकातिर छ भने अर्कोतिर दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने भएकाले यतिका दिन बन्द हुँदा आर्थिक अभावकै कारण बजारमा भएको खाद्यान्न समेत किन्न नसक्दा छाक टार्नै समस्या भएको उनीहरूले बताएका छन्।
अब यो सुकुम्बासीलाई होइन, सुकुम्बासीले लकडाउन गर्नुभएको छ सरकारले होइन, बच्चाहरूलाई हामीले 6-7 दिन बन्द भयो, 6-7 दिन बन्द भएपछि घरमा बसिरहेको छौँ होइन। ठिकै छ, हामी त सुकुम्बासी भए हुकुमबासीको त जग्गा छ, जमिन छ, उनीहरूले त जग्गा जमिनबाट उपलब्धि गरेर खानुहुन्छ। हामीले चाहिँ के खाने त 6 दिनसम्म बसेर घरमा।
समस्या हामीलाई ठुलो कुरो के छ कि यो दुःख बिमार जो चल्यो नि त्यहीको समस्या भयो। दोस्रो कुरो भन्नाले अब हम दिहाडी मजुरी गरेर कमाएर खाने मान्छे 6-7 दिन भयो होइन, र हामीलाई चाहिँ यसो मर्का परेको छ कि भएको रासन पनि हम नपाउने होइन।
यता भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले जिल्लामा रहेका ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेकाहरूको तथ्याङ्क सङ्कलन भइरहेको जानकारी दिँदै नगरपालिकाका सम्पूर्ण स्रोतहरू परिचालन गरेर भए पनि कुनै नगरवासीहरूलाई भोको नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
खास गरी जो तपाईँले श्रमिकको कुरा उठाउनुभयो, जो मेहनत गरेर मजदुरको कुरा उठाउनु, मेहनत गरेर उहाँहरू आफ्नो दैनिकी गुजारा चलाउनुहुन्थ्यो, उहाँहरूको पनि लगत लिने। त्यो लगत लिइसकेपछि टोल विकास संस्था, वडा समितिहरूको रहबरमा यथार्थ तथ्य सत्य के हो त्यो आधारमा एउटा विश्लेषण गरेर त्यो सहज ढङ्गले उहाँहरूलाई खाद्यान्न आपूर्ति गराउनका निम्ति नगरपालिका स्वयं नगरपालिकाले सहयोगी हातहरूसँग पनि अपिल गरेको छ। धेरै सहयोगी हातहरू हामी सहयोग गर्छौँ भनेर म वचनबद्धता व्यक्त गर्नुभएको छ, सम्पर्कमा आउनुभएको छ। हो त्यसलाई आपूर्ति व्यवस्थालाई हामी सबै ठाउँमा जसले यथार्थ पाउनु पर्ने हो उहाँहरूले पाउने गरी त्यसको वितरण प्रक्रिया अगाडि बढाउँछौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका लगायतका मात्रै नभएर जिल्लाका सबै स्थानीय तहहरूले आर्थिक अवस्था कमजोर भएका र दैनिक ज्याला मजदुरी गरेर खानेहरूको तथ्याङ्क सङ्कलन गरिरहेका छन्। यद्यपि समयमै उनीहरूका लागि सरकारले राहतको व्यवस्था गर्न नसके समस्याले जटिल रूप लिन सक्नेतर्फ सबैको ध्यान जान जरुरी छ। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्रबाट राजेन्द्र विष्टको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण 179 राष्ट्र प्रभावित भएका छन्। भाइरसको संक्रमणबाट मृत्यु हुनेहरूको संख्या अहिलेसम्म विश्वभर 31,000 नाघेको छ। 6,78,000 बढीमा संक्रमणको पुष्टि भइसकेको छ। संक्रमितहरू ठूलो संख्यामा उपचारपछि निको पनि भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 1,46,000 भन्दा बढी संक्रमितहरू उपचार पश्चात निको भएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको प्रभाव पछिल्लो समय सबैभन्दा बढी इटालीमा 10,023 जनाको ज्यान गएको छ। स्पेनमा 6,528 को मृत्यु भएको छ। यता अमेरिकामा सबैभन्दा बढी 1,23,700 संक्रमित भेटिएका छन्। यता छिमेकी मुलुक भारतमा कोरोना संक्रमितहरूको संख्या बढेर 987 पुगेको छ भने 25 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। थप 8 दिन लकडाउन गर्ने सरकारको निर्णय। अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 3 गतेसम्म स्थगित। विदेशबाट आएर क्वारेन्टाइनमा नबस्ने व्यक्तिलाई कारबाही हुने। लकडाउनको प्रभावकारिता बढ्दो। काठमाडौँ लगायत देशैभरका सहर सुनसान, चोक चोकमा सुरक्षाकर्मी परिचालन।
लकडाउनको अवज्ञा गर्ने प्रहरी नियन्त्रणमा। चीनबाट ल्याइएका स्वास्थ्य सामग्री 7वटै प्रदेशमा वितरण गरिने। कोरोना परीक्षणदेखि रोकथामसम्म सहयोग पुग्ने। चिनिया दूतावासद्वारा पनि व्यक्तिगत सुरक्षा सामग्री सहयोग प्रदान। लकडाउनका कारण दैनिक ज्यालादारी गर्ने मजदुर समस्यामा, भोकमरीको चिन्ता। सरकार भन्छ गरिब तथा मजदुरका लागि विशेष प्याकेजको व्यवस्था गर्छौं। र कोरोना भाइरसका कारण विश्वभर 31,000 भन्दा बढीको मृत्यु, 6 लाख बढी संक्रमित, 199 राष्ट्र प्रभावित। संक्रमितहरूको संख्या अमेरिकामा सर्वाधिक। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।